वर्ष अगाडि निवेदन परिसकेपछि मैले तिम्रो बाबालाई बोलाएँ। बाबालाई बोलाइसकेपछि के हो भने मैले दर्ता गरेको छु भने वरिपरिको मान्छेले कम्प्लेन गरिसकेपछि मैले घरबेटीलाई नै भने, जग्गाधनलाई मेरो कुरा सुन है पहिला, जग्गाधनलाई नै भने, जग्गाधनलाई भनिसकेपछि होइन उहाँलाई तपाईँको नियमअनुसार छैन भने हटाउनु भनेर भने। मैले तिम्रो बाबा आइसकेपछि के भने, मेरो कुरा सुन न पहिला, तिम्रो बाबालाई मैले ल यसो यसो चाहिँ कम्प्लेन परेको छ, खाली गर्नु पऱ्यो भन्दा मैले भर्खरै लगानी गरेको छु, मलाई 1 वर्षको समय दिनु भनेर भने। आज त 3 वर्ष अगाडि है मेरो
35 दिन तपाईँलाई सूचना दिएको यहाँ
तपाईँको सामान निकाल्न हामी आफै आउँछु कि, हामी आफै खोल्छु।
जानु न ल, जानु न,
पहिला तपाईँको लाउने सम्पत्तिमा ताला लाउनु, म बाहिर लगाइदिन्छु।
आफ्नो ताला लगाऊ पहिला त्यता।
तपाईँ जानु, म आइरहेको
तपाईँ पहिला
होइन, त्यो
किन जाने?
लाएर हिँड्नु न भनेर कस्तो वृद्धि गर्नुभएको कि राम्रो कुरा गर्दाखेरि
ताला लगाऊ।
सुन्नु भइरहेको
हेप्ने नै उसले हेप्ने, आज हेप्ने हो त्यो अध्यक्षज्यू आज औँलो ठडाएर कुरा
हेपेको होइन नि त। तपाईँको यता
न, म ताल्चा मारिरहेको
गर्ने जनप्रतिनिधि।
ताला राम्रो मुखले भन्दा त मान्नु पऱ्यो।
तपाईँको तपाईँलाई तालचा लाउनु भनेपछि तपाईँले कहाँ मिल्यो?
म किन बाहिर एकैछिनमा अहिले किन बाहिर जानु?
आपका हस्बैंड का बोला दो, उसका बात करेगा।
हस्बेन्ड त फोन गर्नु।
तपाईँलाई त सूचना जारी भइसकेको छ त, अनि खाली गर्नु भनेर।
राम्रो छ भनेर त तपाईँ बाहिर एकछिन बस्नु।
मैले नि तपाईँले के भनेको छु त? मैले नि केही भनेको छैन,
यहाँ सुन्नु, म भन्छु तपाईँ बाहिर बसिदिनुहोस्, हामी तालचा लगाइदिन्छौँ।
मैले केही चोरी गरेको छैन।
तपाईँको श्रीमानलाई वडामा बोलाउनु।
चोरी गरे भन्ने कुरा होइन, चोरी
त्यसले मैले भनेर के हो? म जानु न बाहिर हजुर एकछिन, म तपाईँ ताल्चा मार्नु न, म कहाँ भनिरहेको छु?
तपाईँ यहाँ उनी गर्नु
चोरी गर्यो भनेर कसले भन्यो?
उसले निकाल्छ।
होइन, मैले
चोरी गर्यो भनेर कसले भन्यो? त्यो ल्याउनु, त्यो ल्याउनु त, त्यो सूचना ल्याउनु।
सूचना कानुनभन्दा माथि आफूहरू हो
छैन
अनि
कि कानुनभन्दा माथि हो भने भन, नत्र भने जाऊ सर आउनु भएको सरले
छैन छैन, कानुनमा त माथि कसरी
त्यो ल्याउनु,
अफिसमा कुरा गर्नु।
मेरो बुढोले भनिरहेको छ त, म आइरहेको छु सरसँग त्यही मिल्न जानु
त्यो ल्याउनु। मैले के गरेको छु भनेर हामीले जानकारी गराएको छैन। अब यहाँ
होइन, तपाईँ निस्केर वडामा हिँड्नु त, तपाईँ बुढा त्यहीँ आउँछ त, हामी यहाँ तालचा त लगाइदिन्छौँ नि त।
त्यहीँ गएर कुरा गर्दा हुन्छ।
अन्त तपाईँले त्यो बनायो नि त, तपाईँले नराम्रो भनेको छैन नि त।
छैन। मैले नि
अनि सम्बन्धित कार्यालय त तपाईँ जानु पऱ्यो नि त।
यहाँ यसरी गऱ्यो भने मान्छे अब भोलि गएर अब प्रहरीहरू बढी आएर चौकी लिएर जानुपर्छ।
त्योभन्दा तपाईँ राम्रोसँग मान्नु न भनेको कुरा त। तपाईँलाई पछि कानुन त तपाईँले यति उ भयो भने त भइहाल्यो नि, त्यत्रो सूचना मान्छे दिइरहने।
बेसी थोरै थोरै गर्नु,
तपाईँ जबरजस्ती चल्छ त हामीले पहिलादेखि नै भने हो।
थोरै थोरै गर।
यो कवाडीमा त धेरैचोटि भनिसकेको
तपाईँ यस्तो हो कि तपाईँलाई बारम्बार सूचना जारी भइसकेको छ है।
सूचना यहाँ आएर सूचना च्यात्न मिल्छ?
सबैजना छ यहाँ।
कसले च्यात्यो?
छैन, च्यातेको छैन,
किन च्यातेको छैन?
यो सूचना खै, यो सूचना खै,
पानी परेको त केही राखेको छ त दाइले, कहाँ च्यातेको?
अनि आफ्नो मान्छेले भित्र ल्याएर
त्यो एउटा दाइ हुनुहुन्छ, यताको मान्छेसँग नि सोध्नु, घरैमा बस्ने भाडासँग नि सोध्नु, मान्छेको भाडासँग नि सोध्नु, आमासँग कसैले नि
त्यो कुरा भएन, त्यो कुरा भएन।
अरू ताला लगाइदिनु।
त्यही दाइले मात्रै एउटा एकजनाले मात्रै हामीले
त्यही नै होइन, खाली गर्ने भनेर तपाईँको घर बैनीले भनिसकेको छ, सबैलाई भनिसकेको छ।
कोही एकजनाले, कोही एकजना, कोही एकजना यो समाजमा बसेर तपाईँले यत्रो ठाउँमा कबाडी चलाउन मिल्दैन।
हजुर एकजना त्यो दाइ बाहिर हुनुहुन्छ नि, त्यो दाइले मात्रै
कुरो बुझ्नुभयो? अध्यक्षज्यू तपाईँ चिन्नुहुन्छ, हात खडाएर कुरा गर्नुहुन्छ तपाईँ अध्यक्षज्यूसँग।
पहिले के भन्नुभएछ हजुरलाई, के भन्नुभएछ?
तपाईँको ठाउँमा त तपाईँ चोर चोर यत्रो मान्छे।
जाँदै जाँदैन सर हामी त्यहाँबाट
ए दुइटै तालचा चाहियो होइन त्यहाँ।
ल ल चाबी लगायो
तपाईँले तपाईँको बाहिर लगाइदिनु
कहिले नि केही हुँदैन। त्यो दाइले मात्रै हामीले उ गर्नुभएको
ठिक छ, तपाईँ त्यहाँ वडामा गएर कुरा गर्नु न पहिला। तपाईँ ल यतापट्टि त्यतापट्टि कहाँ आउनु?
मात्रै लानुहुन्छ।
किन जाने?
मैले मलाई
लानु पर्ने जबरजस्ती त लानु परिहाल्यो नि, हामीले अधिकारमा दिन्छ।
किन तपाईँ ताला बाहिर निस्किनु।
अनि
म जान मानिरहेको के छ
ए अनि लाग्नु त तपाईँको सम्पत्तिमा ताला
तपाईँहरू समातेर लग्नु भइरहेछ नि, हिँड्नु न, गइरहेको त के
होइन, तपाईँको सामान चोरेर कसैले चोरेको छैन नि त,
मेरो म हामी चोर छु यताको मान्छे
चोरे भनेकै छैन।
तपाईँहरू के
त्यो ताल्चा परेन, हाम्रो ताल्चा
चोर मान्छे आइरहेको छु।
ल
उता लायो,
आउ तर त्यो
माथिको लागि
यहाँ हामीले लाउने, हामीले लाउँछौँ यहाँ त हामीले लाउँछौँ कि,
उता लायो,
पर्दैन उता,
यहाँ त हामीले लाउने हो नि त।
त्यो माथि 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 होइन, ताल्चा
चाबी किन ल्याउनु ल्याउनु चाबी किन
तल
चाबी एउटा किन पठाउनु? चाबी
यहाँ चाबी होला नि,
चाबी ल्याउनु पछि ल्याउनु चाबी
गाडी तल हालेर
अहिले यहीँको दिनु न, पछि लिनु
भित्र
सघाउनु पर्छ कि यसलाई बराबरी बनाउनु न।
उचाल्नु।
होइन, यो माथिबाटै बराबरी बनाउने हो कि।
अनि यसो गर्नु, लैजाऊ कविराजी। होइन, अर्कोको यहाँ बाहिर राख्नु हुन्न, फेरि लैजाऊ अर्को हुन्छ।
लाँदैन। राति एकादशीको पूजा गरेपछि देखि राखेको कसले लाने? त्यही तालाको
त्यो अर्को चाबी तिमीले ल्याउनु
के भयो, के हुन्छ, के हेर्ने?
ठुलो चाबी अर्को।
त्यो चोरी गरेको हेरिरहेको
तिमीलाई हेरेको के हेरेको? कस्तो त
एकजना बुढो चोरी गरेको
यसले जोडिया हो, यो जोडिनुपर्छ क्या, यसले नमिल्ला यो बराबर हुनुपर्छ यताको दुईवटा बराबर हुनुपर्छ।
कसैले खर्काएको किन? म कहाँ केही भन्छु तपाईँले? के भन्नु? हजुरले खिच्नुहुन्छ मलाई, मैले कहाँ
अनि किन थर्काएको मान्छे?
फेरि यो भिडियो यो त्यो गरेको
तिम्रो तिम्रो
होइन, यो त ऊ त सरजीको फोन हो, हजुर सरजीको फोन हो।
यता मान्छे कसैले केही भन्नु सक्दैन।
सुन्नु न,
एकजना त्यो दाइ, त्यही दाइ बाहिर बस्नु,
त्यो काट है, त्यो दाइले उता गाली गरेको भए
यहाँ बसेर डिस्टर्ब गर्ने अनि नभएको कुरा भन्नु तिमीले।
कसैले नि डिस्टर्ब गरेको के तपाईँले
त्यो उता गाली गरेको काट नि फेरि त्यो केही गरी
त्यो सरजीको फोन हो यो।
कानुन
तिमीले फेरि हालौला र उयो समस्या आउँछन् फेरि।
हाल्दिनँ हाल्दिनँ, यो सरजीको फोन हो कि।
आफू गल्ती हो, ठुलो गर्ने, यहाँ ठुलो कुरो गर्ने समात्नुपर्छ बिहान मिल्छ तिमीले।
केही गर्नु? हजुरले गाली गरिरहेको, हजुरले नि अस्ति भनिरहेको थियो, त्यो राति गाली गरेको उहाँ दाइ सोध्नु न, यहाँ दिदीहरू पनि सुन्नुभएको सुन्नुभएको।
कसले रिकर्ड छ?
राति म घरपट्टि भएर यताको मान्छेलाई छोपेको हान्थ्यो।
कुरा बोल्नु हुँदैन। अब भयो भयो।
भाडामा बस्ने मान्छेको तिमीहरूको काम छैन भनेको चाहिँ हामीलाई थाहा छ बहिनी।
तपाईँ नबोल्नु सर,
भनेर त म यता मेरो घर भएर म छोपाछोप गर्थ्यो अरे मान्छे।
भयो।
तपाईँ नबोल्नु।
त्यो ताला कहाँ भित्रको चाबी
ताल्चा त्यहाँ छ।
निकालो त, यो खोल त,
नमस्ते।
माथि माथि माथिको
अब त खोल त यो चाबी लाउनु।
बस्दै गर्नु है त, के भएको भन्नु त? लाइसेन्स छैन?
झन् यो घरमा मान्छे नहुँदा हामी घरलाई गरिरहेको घरलाई।
बाइक
हेलो,
एउटा देऊ न
सब जना अलि ताल्चा लगाबै है। अब काल मनिष के कहू न आवेला त का कबार में
भोलि बिहान एकछिन चाबी खोलो, त्यो म
एउटा ठुलो त्यहाँ एउटा यहाँ त लगाइदिएँ मैले।
भनिदिएर के छ नाम भन्नु त? नाम के छ भन्नु त? हजुर, मलाई म्यासेज गरिदिनु त, मलाई म्यासेज गर्नु।
यता आउनु, म
होइन, यहीँदेखि बाहिर हामी लाउँछौँ।
होइन, तपाईँ मार्नु न त, लिनु न तपाईँले।
ल ल ल, आउनु आउनु, यता आउनु, यता यता आउनु।
त्यो तालचाको मान्छे त्यही लगाइदिउँला हो र, हामीसँग छ, उहाँको त भित्रै राखिदियो हुन्छ,
होइन, यो यसलाई
उहाँहरूको त भित्रै राखिदिनु।
हो, हामी अब रोडमा बस्ने।
ए यो ठुलो रहेछ, यो ठुलो रहेछ त, यो लगाइदिनु।
जग्गा धनी त्यो
त भराइरह।
एउटा ह्यामर छ नि, ह्यामरले त्यसलाई चुटाउनु पऱ्यो।
छैन सर, कसैले नि
ठिक छ, भएन नि तिम्रो हुन्छ, चुप लाग।
एकजनासँग त्यहाँसँग झगडा परेको, त्यहाँले हटाउन खोजिरहेको छ, न त कसैसँग नि झगडा छैन।
बढी बढी बोल्न सुन सुन, बढी बोल्न हुन्न, कानुनमा बस्ने हो, केही पनि फरक पर्दैन उहाँ।
दिदी नि यही टोलको मान्छे हुनुहुन्छ, सोध्नु त कहिले दिदी उता दिदी नि यही हुनुहुन्छ।
फेरि बढी नबोल, चुप लाग, बढी नबोल, बोलेर काम छैन, चुप लाग।
दिदीले नि कहिले सिकायत गरेको छैन, हाम्रो कुनै टोलमा मान्छे सिकायत आएको छैन, उहाँ छोडेर मात्र। त्यो बुवालाई नि कि घर नि हामी आउँदा आउँदा पहिला पहिला आउँदा यस्तो यस्तो तलासी दिदी सबै रोड सोड सबै सफा गर्ने को हो यताको सोध्नु त त्यो दिदीहरू कसले सफा गर्छ?
अलि अलि अलि
बुवाको बाटो लिएर यतासम्म सबै सधैँ मैले सफा गरिरहेको छु।
आफूले यहाँ सामान ल्याउने थुपार्ने फोहोर गरेपछि त
बाहिर मैले गर्दैन, सब थुपार्दैन, म सफा गरिरहेको छु त।
अब तपाईँहरू विवाद गर्ने काम छैन, चुप लाग्नु।
हामीले सफा गर्ने हो,
तपाईँलाई कहाँ भनिरहेको छु गर्नलाई?
भयो, छिरेन।
अनि कसैले सफा गर्दैन भन्छ। आफ्नो फोहोर गर्ने अर्को।
खै हेर्नु त, खै त साइड एकचोटि छोड त।
कहाँ यतिको हामीले नेपालीको।
लामो नबोल्नु।
भयो।